तिर्ने कुरामा मात्रै जनतालाई दुःख नदिउँ। धन्यवाद। मलाई अस्पताल भन्दा पनि पिच सडकहरू देऊ। हाम्रो 77वटा जिल्ला भयो गणतन्त्र आएपछि। त्यो जिल्लाहरूमा विभिन्न ढङ्गबाट मान्छेहरूले आफ्नो जनजीवनहरू बाँचिरहेको छ। त्यसै एउटा खोले खाएर मकै रुङ्ने, खोले भन्ने तपाईँहरूलाई धेरै थाहा छैन होला, किनभने हामी त यस्तो स्ट्यान्डर्ड ठाउँहरूमा हुर्केको पनि रहेछौँ। खोले खाएर मकै रुङ्नेहरूको विषयमा आवाजहरू बुलन्द गरेँ मैले, सदनमा सुरुमा सुरु गरेको मैले गएर सडकमा होइन। त्यो विषयमा सरकार र सदन बिचमा सम्पर्कै भएन क्या। आज सडकमा छताचुल्लै छ, जनताहरूले भिडियो गुटुटु पठाइरहेको छ, कसैले ध्रुवे राईलाई फाँसी चढाउनु पर्छ भन्नेहरू छ, कसैले मकैहरू खाएको यस्तो चाहिँ सुन्तलाहरू टिप्दै गरेको बाँदरको प्रशस्तै बिजाइहरू आज आएको छ, कसैको भाँडा बोकेर लाँदै गरेको, कसैको मोबाइल खोसेर लाँदै गरेको त्यस्तो भिडियोहरू पनि पठाएको छ। म त मैले के मात्रै भनेको थिएँ भने कम्तीमा मेरो आज पनि छ, यो आर्थिक वर्ष त ल सकियो, त्यहाँको जनताहरूले तपाईँ हाम्रो जमिन रोगेर बसेको छ है, हेक्का राख्नुपर्ने कुरा, तपाईँ हामीलाई ट्याक्स तिरेको छ, केही नभए पनि जमिनको ट्याक्स तिर्छ, तर उसले मल पनि युज गर्दैन, अर्ग्यानिक नै खाएर बस्छ। त्यस्तो सङ्घर्ष गरेर बसेको अर्ग्यानिक ठाउँहरूको जनताको लागि हामीले केही दिँदैनौँ। किसानलाई 2 करोड पैसा भयो भने के हुने भयो, अनुदान पाउने भयो, राम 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 राम। 2 करोड त एक गाउँभरिको मान्छेले त्यहाँ कमाइ किसानबाट उत्पादन हुँदैन भनेको त्यस्तो दुर्गम ठाउँहरू छ, त्यहाँको आवाजहरू हामी बोलिरहेका छौँ। मैले भोजपुरमा सडकमा पैसा मागेँ, 150 किलोमिटर सडकलाई 3 लाख 3 करोड पैसा हालिदिएको छ। अचम्म प्रोग्रेसिभ सरकार। हिजोकोले बरु 15 करोडहरू हालेको देख्दै थिएँ, 10 करोड हालेको, यसचोटि 3 करोड छ। के हो यो अचम्म अर्थमन्त्रीज्यू? मलाई साह्रै यो त हचुवाको भरमा बजेट आएछ, त्यो कसले त्यसरी लेखो? गोलटोलमा हालेको छ 5-7वटा कार्यक्रम, 8-10वटा कार्यक्रमको यो 3 करोड हालेको छ, त्यो कसरी प्राप्त हुने हो? मैले सामान्य हेरेको। यसो हुँदाखेरि कम्तीमा म चाहिँ के होइन भने अब ठुलो सानो पुरानो नयाँको कुरा गर्ने हो नि त। अब तपाईँहरू थुप्रो हुनुहुन्छ, हामी त 6 जना मात्रै छौँ, एकजना उपसभामुख भएर गइहाल्नुभयो। तर जनताहरूको सबैतिरको कुरा गर्ने हो भने मेरै सरकार, तपाईँ मेरै अर्थमन्त्री हो, मेरै प्रधानमन्त्री हो नि त। कसैले गाली गर्यो भने, कोही विदेशीले मेरो प्रधानमन्त्रीलाई गाली गर्यो भने मलाई कति चित्त दुख्ला। देशलाई माया गर्नेहरू हामी त्यसो भन्नुपर्छ होला। अनि आज जुन चिजमा हामी, मैले त भनेको छु सबै दलहरूको नेताहरूलाई पनि, दलको नेताहरूलाई मैले भनेको छु समस्याको समाधान खोजौँ। यस्तो ढङ्गबाट हामीले यो जुन विषयवस्तुमा इन्टेन्सनली अथवा त्यो हिसाबले त्यो छलफल भएको गरेको गरेको दिने विषय गर्दाखेरि हामीलाई विदेशीले कति हेर्छ भन्ने कुराहरू पनि मैले गरेको छु। समस्याको समाधान त्यहाँभित्र पनि खोज्नुपर्छ। तर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, अघिल्लो सरकारहरूले अस्पतालहरू गाउँमा लगो बनाउने भनेर गाउँपालिकाहरूमा दिएको छ। मेरो चाहिँ के बुझाइ छ भने मलाई अस्पताल भन्दा पनि पिच सडकहरू देऊ, त्यहाँ डाक्टरै नबस्ने अस्पतालभन्दा पिच बाटो बनाऊ भने बर्खामा कम्तीमा बिरामी त पुर्याउन सक्छु अस्पताल होला, 200 किलोमिटर होला टाढो, तर अस्पताल बनाउने नाममा पैसा छुट्यो, अस्पतालमा डाक्टर बसेन, अस्पतालहरू बनिने क्रमहरू छ, तर सडक छैन। भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेटेर मैले भने, सबैलाई भने, तर किन भने भन्दाखेरि हामीले जनताको कुरा राख्दिएको हो, ट्याक्स तिर्ने कुरामा मात्रै जनतालाई दुःख नदिउँ। धन्यवाद।